गृहमन्त्री रवि लामिछाने यतिबेला जनताको केही आशा बोकेर सरकारमा गएका छन्। उनीमाथि जनताको ठूलो भरोसा छ। रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहका समर्थक लगभग अहिले एकै छन्। उनीहरू रवि र बालेन एक भएको हेर्न चाहन्छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वतन्त्र तर्फबाट निर्वाचन जितेका मेयरहरूलाई रासोपामा सदैव बाटो खुल्ला रहेको बताइरहेका छन्। पार्टी स्थापना दिवसको अवसरमा रासोपा सभापति लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायत स्वतन्त्रबाट चुनाव जितेका मेयरलाई रासोपाको ढोका खुल्ला रहेको बताएका हुन्। स्वतन्त्र उम्मेद्वारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 को चुनावमा समेट्न सक्ला कि नसक्ला भनेर पत्रकारहरूले राखेको जिज्ञासामा लामिछानेले भनेका छन्, यो त एकदमै राम्रो हुन्थ्यो। त्यस्ता साथीहरूलाई हामीले जोड्न सके त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने त हाम्रो तर्फबाट त 100% सकारात्मक छँदैछौँ नि। सम्बन्धको हिसाबले पनि हाम्रो सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामको हिसाबले त मैले निरन्तर रूपमा कामको प्रशंसा गरेकै छु, उहाँको राम्रो काममा सघाएकै छु। लामिछानेले राजनीतिमा आएका नयाँ अनुहारलाई जुदाउन खोजिएको टिप्पणी गरेका छन्। उनले बालेन, हर्क र आफूलाई जुदाउन खोजिएको बताएका छन्। नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुदाउन पाइन्छ कि क्या हो भनेर पुराना मान्छेहरू आत्तिएका छन्। यस्तो महसुस गराउन खोजिएको छ। यी नयाँ नयाँको पनि झगडा परे हुन्थ्यो, यिनीहरूले पनि कुरा काटिदिए पनि हुन्थ्यो। बालेनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालेनलाई गाली गर्दै हुन्थ्यो, हर्कलाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन्। उनले भने आफूहरू एक अर्कासँग लड्न नआएको उनको भनाइ छ। रासोपा समाजमा रहेको व्यथितिको विरुद्ध लड्न आएको उनले बताए। आफूहरूले एक अर्कालाई साथ, सम्मान र सहयोग गर्दै मिलेर अगाडि बढ्ने सङ्कल्पसहित आएको उनको दाबी छ। देश बनाउनका लागि आफू कुनै पनि बेला उक्त सोच भएको व्यक्तिको सहयोगी बन्नका लागि तयार रहेको उनले बताएका छन्। अहिलेको जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि मात्रै नभएको उनले बताए। रासोपाको सिद्धान्त जान्नेलाई छान्ने भएको उनको भनाइ छ। आगामी 2084 सालमा हुने निर्वाचनमा आफूलाई लडाउन मुख मिठ्याएर बसेकाहरूलाई तितो हालिदिने बताए। यतिबेला बालेन शाहको निकै चर्चा भइरहेको छ। उनीप्रतिको राजनीतिक क्रेज बढेर गएको छ। राजधानीको मुटुमा बसेर एउटा स्वतन्त्र उम्मेद्वारले दलहरूलाई दिएको चुनौती चान्चुने छैन। अरू स्थानीय तहहरूमा पनि बालेनहरू थुप्रै थिए, तर उनीहरू काठमाडौँको बालेनभन्दा फरक थिए। केही अपवाद थिए, तर थिए उनीहरू बालेन नै थिए। यसमा कोही कमजोर बालेन थिए भने कोही मजबुत, कोही दलभित्रकै बालेन थिए भने कोही दल बाहिरका थिए। जनताले समुचित मूल्याङ्कन गर्यो। कोही अत्याधिक मत पाएर निर्वाचित भए भने कोही अर्को पटकका लागि फिर्ता भए। तर गम्भीर विषय यो छ कि अपवाद भए पनि हरेक चुनावमा किन यसरी बालेनहरू जन्मिरहन्छन्? कसले जन्माउँछन् बालेन र रवि जस्ता मान्छेहरू? राजनीतिक दलले कि जनताले? दलहरूप्रति जनताको विश्वास किन घट्दै गएको छ? यसको समीक्षा दलहरूले किन गर्दैनन्? आफ्नो योजनाहरू समयअनुकूल किन फेर्दैनन्? पुरानैलाई निरन्तरता दिन किन चाहन्छन्? एउटा चोरका विरुद्ध अर्को महाचोरलाई दलको टिकट दिएर चुनावी प्रतिस्पर्धा भइरहेको छ। यसले गलत राजनीति स्थापित गर्दैछन्। तर यसपटकको निर्वाचन परिणामले जनता निकै सजग भइसकेको देखिन्छ। कसलाई जिताउने र कसलाई हराउने, कसलाई संरक्षण गर्ने र कसलाई सबक सिकाउने भन्ने कुराको सङ्केत जनताले आफ्नो मत मार्फत दिइसकेका छन्। जनताले परिवर्तन खोजिरहेका हुन्छन्, तर नेताले पुरानै चरित्र लादिरहेका हुन्छन्। दलहरू सच्चिएनन् र केही संवैधानिक विषयलाई सच्याएनन् भने निकट भविष्यमै दलहरूका विरुद्ध लोकतन्त्रको चुनौतीपूर्ण अभ्यास रहनेछ र दलहरूका वैकल्पिक रूपमा थप बालेन शाहहरू जन्मिनेछन् र राजनीतिक दललाई किनारामा धकेलिदिनेछन्। यसर्थ दल र दलका शीर्ष नेताहरूमा मौलाउँदै गएको नस्लीय र वंशलीय अहमता तोड्न जरुरी छ। दलभित्र रहेका आफ्ना नेता कार्यकर्ताको संरक्षण र जनताको मनोविज्ञानलाई सम्बोधन गरेर आफ्नो राजनीतिक यात्रा फेर्न जरुरी छ। एक अर्काको अस्तित्व स्वीकार्न जरुरी छ। यसबीचमा एमालेका एक नेताले बोलेको विषयलाई लिएर विवाद सृजना भएको थियो। उनी थिए एमाले सांसद महेश बस्नेत। उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, विवेकशील साझा पार्टीका पूर्व संयोजक रविन्द्र मिश्र, र पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रमेश खरेलमाथि भौतिक रूपमै जाइ लाग्न कार्यकर्तालाई उक्साएका थिए। उनले एउटा कार्यक्रममा शाह, लामिछाने, मिश्र र खरेलसहित स्वतन्त्रका नाममा देशी विदेशी तत्त्व सलबलाउन थालेको आरोप पनि लगाइरहेका थिए। उनीहरूका गतिविधि वर्तमान सिस्टम र नेता, त्यसमा पनि काङ्ग्रेस र एमाले विरुद्ध परिलक्षित रहेकाले समयमै ठेगान लगाउन जरुरी रहेको बस्नेतले भनेका थिए। अहिले रवि लामिछानेका नाममा, बालेनका नाममा, रविन्द्र मिश्रका नाममा, रमेश खरेलका नाममा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छन्। बस्नेतले भने, यी मिसनहरू नेपालमा सिस्टम भत्काउन चाहन्छन्, पार्टी भत्काउन चाहन्छन्। यिनीहरूले यो मुलुकमा सस्तो लोकप्रियताका आधारमा आफूलाई अगाडि बढाउन चाहन्छन्। यिनीहरू नव उदारवादी शक्तिका रूपमा पलाइरहेका छन्। यी तत्त्वहरूलाई हामीले बेलैमा तह लगाउन सकेनौँ भने अहिले अहिले आगो अलिकति बल्ला, स्याउलाले निभाउला, भोलि वारवार्ती आगो बल्छ। एमाले युथ फोर्सका इन्चार्ज समेत रहेका बस्नेतले उनीहरूलाई भरसक मुखले र नभए हातखुट्टाले सम्झाउन कार्यकर्तालाई निर्देशन दिए। त्यसरी हातखुट्टाले सम्झाउँदा समस्या परे पार्टी नेताहरू र आफू कार्यकर्तालाई संरक्षण दिन तयार रहेको उनको भनाइ थियो। एमालेलाई बाधा अवरोध न्यु खोज्छन् भने सकभर मुखले सम्झाउनुहोस्, मुखले सम्झाउँदा मानेनन् भने हातगोडा के केले सम्झाउने हो सम्झाउनुहोस्। कार्यकर्ता उक्साउँदै उनले भने, परेको पार्टीले बेहोर्छ, हामी बेहोर्छौँ। काठमाडौँ महानगरले एमाले कार्यकर्ता विराज शर्माद्वारा नयाँ बानेश्वर स्थित अल्फा बिटाको अवैध संरचनामा डोजर चलाएपछि बस्नेतले मेयर बालेन विरुद्ध सामाजिक सञ्जालमा धम्कीपूर्ण पोस्ट गर्दै आएका छन्। एमाले अध्यक्ष केपी ओलीका विश्वासपात्र बस्नेतको यस्तै विवादास्पद बोली र व्यवहारका कारण उनीमाथि गुण्डाको आरोप लाग्ने गरेको छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को विषयवस्तु लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।